हेलो साथीहरू, good morning, welcome my YouTube channel. म चाहिँ सदाको झैँ आज पनि बिहान चाँडै उठेँ, आफ्नो घरको धन्दा भ्याएँ, मतलब बढार बढुर पुछपाछ। आज चाहिँ अरू दिनभन्दा एकदम विशेष दिन हो। त्यसपछि म नुहाउनका लागि गएँ, नुहाइधुवाइ गरेँ, नुहाएर आइसकेँ फाइनल्ली म चाहिँ। त्यसपछि म हल्का रेडी हुन थालेँ। यो चाहिँ मेरो एकदम खुसी छु म चाहिँ, किन भन्दा यो चाहिँ मेरो 6 वर्ष अगाडिको कुर्ता हो। म मोटो भएर लाउन मिलिरहेको थिएन, अहिले चाहिँ लाउन मिलेर लगाएँ। त्यसपछि म हल्का रेडी हुन थालेँ। हो, रेडी त हुनै पर्यो विशेष दिन भनिसकेपछि होइन। के विशेष दिन त हो त तपाईँहरूलाई थाहा नै होला। त्यसपछि फाइनली म रेडी भइसकेको छु। रेडी भएर चाहिँ म हतार हतार बाबु नानी स्कुल पठाउनु पर्ने भएको हुनाले उनीहरू दुईजनाको लागि खाना बनाउन लागेँ। एकातिर दाल अनि एकातिर चाहिँ चना र आलुको सब्जी बसालिदिएँ। हामी चाहिँ घरको परिवार चाहिँ सबैजना चाहिँ आज अलि ढिलै खाना खान्छौँ। उनीहरू दुईजनालाई चाहिँ बोर्डिङ पठाउनु पर्ने भएको भएर चाहिँ मैले खाना रेडी गरिसकेँ। त्यसपछि म गएँ दुध लिएर सदाको चाहिँ। तर आज चाहिँ म दुध लिएर मात्रै जाने होइन कि दुध घरलाई लिएर पनि आउनुपर्ने थियो, 10 लिटर। फाइनली मैले दुध लिएर आइसकेको छु दुईवटा क्यानमा। आज विशेष दिन के भन्दाखेरिमा चाहिँ ऊ त्यो देखिएको चाहिँ हाम्रो नागको थान हो। त्यहाँ चाहिँ हाम्रो नागको पूजा हुन्छ। त्यसपछि हामी देउरानी जेठानी गयौँ काँक्रो लिन। त्यहाँ पनि ऐना देखेर हामी छोडेनौँ ऐना हेर्नलाई। त्यसपछि देउरानी टोलाइरहेको थिइन् काँक्रो कुट्नलाई, कलिलो कलिलो काँक्रो ल्याउनु है यत्रो यत्रो रे। अनि हामी काँक्रो लिएर चाहिँ हिँड्यौँ। फाइनली ऊ चाहिँ देउरानीले उसलाई चाहिँ भारी बोकाइदिएर म जेठानी टोपलले चाहिँ दुईवटा मात्र काँक्रो लिएर हिँडेँ। अनि ऊ चाहिँ हाँसिरहेको थियो मलाई देखेर। त्यसपछि म हतार हतार आएर चाहिँ खाना बाबु नानीलाई खाना खुवाउन लाएँ। खाना खुवाएर उनीहरूलाई रेडी बनाएर स्कुल नपठाएसम्म चाहिँ म चाहिँ उतापट्टि काम गर्न जान नभ्याउने, त्यही भएर उनीहरूलाई खानासाना खुवाएँ, अरे रेडी गराएँ। अनि त्यसपछि चाहिँ म गएँ, बाबु नानीलाई बोर्डिङ पठाएँ। सो बाबु नानी बोर्डिङ गइसकेपछि चाहिँ अब म जानु पर्यो पल्लो घर, यानि कि मेरो कान्छी सासूको घरमा चाहिँ हामी आज खानाहरू बनाउँदैछौँ। ल त्यहाँ पुगिसकेपछि चाहिँ हाम्रो काम सुरु भयो। देउरानी जेठानी मिलेर हामी काँक्रो काट्दैछौँ। अनि उतापट्टि चाहिँ मेरो कान्छी सासू हुनुहुन्छ, उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ, दुध तताउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ खिर बनाउने तयारीमा छौँ। खिर यहाँ चाहिँ खिर पाक्दैछ, मेरो कान्छी सासूले पकाउँदै हुनुहुन्छ खिर। त्यसपछि यता पाक्दैछ सेलरोटी, जो चाहिँ मेरो माइली सासूले। अनि यता मैले चाहिँ पुरी पकाउँदैछु। हाम्रो चाहिँ डिपार्ट डिपार्ट छुट्टै छुट्टै हुन्छ है, एउटाले यो पकाउने, एउटाले यो पकाउने, एउटाले यो पकाउने। यो चाहिँ हाम्रो घरको रोटी हेर्नु कति राम्रो भएको छ, पुरी पनि त्यस्तै राम्रो भएको छ। यता चाहिँ पेल्दैछन् देउरानी र ठुली कान्छी सासू भएर पुरी। त्यसपछि पालो आयो सब्जी। सब्जी चाहिँ मेरो ठुली कान्छी सासूले बनाउँदै हुनुहुन्छ, सब्जी बोडी र आलुको। अनि त्यसपछि अचार चाहिँ नानीले बनाउनु भयो। यता चाहिँ पूजा सुरु भइसकेको छ। सो पूजा चाहिँ बाबाहरूले गर्दै हुनुहुन्छ। नागको पूजा प्रायः बाबाहरूले गर्नुपर्ने भएर चाहिँ हामी चाहिँ जाँदैनौँ। तर हाम्रो नागको पूजा मात्रै नभएर चाहिँ प्लस रुद्री पनि भएको हुनाले हामी पनि त्यहाँ रुद्रीमा जल र बेलपत्र चढाउन जान पाउँछौँ। त्यस कारणले हामी चाहिँ सबैजना गएकै छौँ, बाबु नानी बुढाहरू बाहेक। अब हामीलाई कति बेला बोलाउनुहुन्छ भनेर हामी चाहिँ सबैजना कामधन्दा भ्याएर आराम गरेर बसिरहेछौँ। त्यतिन्जेल रोटी पकाउँ भनेर चाहिँ देउरानीले बेल्ने, मैले रोटी पकाउने गऱ्यौँ। रोटी चाहिँ हाम्रो बुवाहरूलाई, बाबाहरू सबैजना बिरामी बिरामी हुनुहुन्छ, सो उहाँहरूलाई चिल्लो धेरै दिनु नहुने भएको कारणले चाहिँ हामीले रोटी पकाउन थाल्यौँ। त्यसपछि फाइनली हामीलाई चाहिँ ल है जल चढाउन आऊ भन्नुभयो। अनि त्यसपछि पालै पालो हामी गयौँ रुद्रीमा जल चढाउन। देख्न सक्नुहुन्छ आफ्नो पालो समातेर चाहिँ सबैजनाले चाहिँ जल चढाउँदै हुनुहुन्छ। अथवा बाबाहरू पूजा पनि गर्दै हुनुहुन्छ। हाम्रोमा चाहिँ यस्तै हुन्छ है, दाजुभाइ सबैजना मिलेर हर कार्यक्रममा यसरी नै एकै ठाउँमा पकाउने, खाने, रमाउने छ। तपाईँहरूकोमा के छ चलन है? हाम्रो चाहिँ यस्तै चलन छ। सो सबै दुःख पीडा बिर्सेर चाहिँ एक दिन पनि रमाइलो हुन्छ त्यहाँ चाहिँ। त्यसपछि मेरो आयो पालो। त्यो सँगै हाम्रो चाहिँ पूजा सकिएको थियो।
अन्तिम अन्तिम पूजा भइसकेको थियो। त्यसपछि हामी त्यहाँको पूजा सकेपर लाग्यौँ घरतिर। घरतिर चाहिँ सबैले ल है एक घन्टा सामान बोकेर जाउँ भनेर चाहिँ हामी चाहिँ आफू आफू सामान बोकेर हिँडेका छौँ आठा आठै। मेरो ब्यागमा चाहिँ ट्यामी र लोटा, पछाडि चाहिँ आन्टीको ब्यागमा थिएँ। त्यसपछि हामी लाग्यौँ खाना खानको लागि। सो फाइनल्ली आजको नाग पञ्चमी चाहिँ हाम्रो यसरी बित्यो। तपाईँहरूको कसरी बित्यो प्लिज कमेन्ट गर्नुहोला।
Thank you so much. Video अन्तिमसम्म हेर्।